धेरै मान्छेहरू आउनुहुन्छ होला है, कोरोना भाइरसको सङ्क्रमित कोही मान्छे आयो भने पार त्यहाँ सर्न सक्ने अवस्था पनि हुन्छ। यसको लागि चाहिँ सुरक्षा चाहिँ कसरी अप्नाउनु भएको छ तपाईँहरूले?
बनाएका छौँ।
हजुर हजुर
यहाँबाट मात्रै होइन, तपाईँको हाम्रो गेटबाट इन्ट्री हुने, पहिला हामी बाहिरै जाउँ, यो भित्र भयो।
हजुर हजुर
हामी यहाँ बाहिर जाने क्रममा सिधै हामी यता इन्ट्रान्स उनीहरूलाई दिँदैनौँ। यो बाटोबाट तपाईँको यो बाटो भएर हामी
घुमेर होइन त?
यो बाटो पुरै लाइनिङ गरेर हामी यसरी
सरकारले 3 फिट भनिरहेछ, हामी चाहिँ 4 फिट कायम गर्नुहोस्। यहाँहरूले कहिले पनि 4 फिट भन्दा बढी डिस्टेन्स कायम गर्नुहोस्।
अब उहाँहरूले रासन लिन आउँदाखेरि रासन अहिले बाँडेको छैन, भोकलाई के हेर्ने, खाना खान दिने हामीले हेर्ने, अनि उहाँले के भन्ने 14वटा खुवाएको होइन।
कहाँ
ओ यहाँ लाउनु। म के भन्छु भने त कसैलाई भोको नहोस्, उहाँ रात दिने भए राम्रोसँग दिनुहोस् होइन। अब रातको नाममा चाहिँ मान्छेलाई त त्यो त त्रास नहोस् कि।
दैनिक 300 देखि 400 सम्म खुवाउनुहुन्छ होइन त?
अनि बिहान 200 बेलुका 200।
बिचरा। हजुर नमस्ते।
उहाँ कन्टिन्युटी लाग्नु भएको छ, उहाँ चाहिँ बिहानदेखि बेलुका उहाँ ड्युटी नै पकाए पकाइ।
पकाएको पकाइ गर्नुपर्छ है।
कहाँ बस्नुहुन्छ यहाँ चाहिँ, कहाँबाट आउनुभयो?
हाम्रो सानो यहीँको सचिव हो, सामुदायिक सेवा केन्द्रको सचिव।
धेरै मान्छेहरू आउनुहुन्छ होला है, कोरोना भाइरसको सङ्क्रमित कोही मान्छे आयो भने पार त्यहाँ सर्न सक्ने अवस्था पनि हुन्छ। यसको लागि चाहिँ सुरक्षा चाहिँ कसरी अप्नाउनु भएको छ तपाईँहरूले?
हामीले सुरक्षाको लागि 3-3 मिटरको यो सेतो घेरा तपाईँले देखाउन सक्नुहुन्छ। यो सेतो घेरा हामीले इनामेलले बनाएका छौँ।
हजुर हजुर
यहाँबाट मात्रै होइन, तपाईँको हाम्रो गेटबाट इन्ट्री हुने, पहिला हामी बाहिरै जाउँ, यो भित्र भयो।
हजुर हजुर
हामी यहाँ बाहिर जाने क्रममा तपाईँको यसबाट यहाँ हाम्रो एउटा जनचेतना पनि छ।
हजुर
यसमा जनचेतनामूलक पनि हामीले किन गरेका छौँ भने यहाँ तपाईँको यसबाट यहाँ आएर यहाँ धारामा साबुन पानीले हात धुने, हामीले यहाँ अहिले के छ, यहाँ मजाले हामीले यो राखेका छौँ। यो तपाईँको साबुन पानीले हात धुने, राम्रोसँग हात धोएर मन्दिर प्रवेश गर्नु होला यो लेखेर यहाँ जति मान्छेहरू आउँछन् साबुन पानीले यहाँ हात धोएर, यो हामीले जुठो खानाको लागि पछि जुठो खानाको लागि दिएका छौँ भने यो पछि यहाँ हात धुने बेलामा सम्म पनि हामीले सङ्क्रमण नबढोस् भनेर तपाईँको 3-3 मिटरको घेरा हामीले कायम गरेका छौँ।
हजुर हजुर यो लाइनको लागि होइन?
लाइनको लागि हात धुने मान्छे पनि तपाईँको लाइनमा बस्नुपर्छ। कुनै मान्छेहरू तपाईँको एक अर्कोसँग जोडिन नजोडियोस्, उनीहरू नजिक नआओस् भनेर यता पनि छ हाम्रो दुईपट्टि साइडमै राखेका छौँ हामीले। यता यो लाइनमा पनि छ तपाईँको,
हजुर हजुर सेतो घेरा राख्नु भएको।
यो लाइन पनि हामीले पुरै सेतो घेरा राखेका छौँ। यहाँ पनि यहाँ तपाईँको देख्न सक्नुहुन्छ यो। यसपछि हामी यहाँ हात धुने लाइन गराएर हात यहाँ धोइसकेपछि साबुन पानीले हात धोएको मान्छेहरूलाई हामीले यहाँबाट व्यवस्थित गर्ने क्रममा यसबाट भित्र लान्छौँ। यहाँबाट भित्र गएपछि सिधै हामी यता इन्ट्रान्स उनीहरूलाई दिँदैनौँ। यो बाटोबाट तपाईँको यो बाटो भएर हामी
घुमेर होइन त?
यो बाटो पुरै लाइनिङ गरेर हामी यसरी आउँछौँ, यसरी पुरै राउन्ड गरेर आउँछौँ। तपाईँको
हजुर हजुर
हामीले हरेक 3-3 मिटरको
3-3 मिटरको दूरीमा यो घेरा लगाउनु भएको छ।
3-3 फिटको दूरीमा घेरा लगाइदिएका छौँ। सबै तपाईँको यो घेरा लगाएर यहाँबाट तपाईँको यो पुरै राउन्ड गरेर पुरै सिस्टमेटिक हामीले कुनै पनि कसैले पनि टच नगरोस्।
हजुर हजुर
अहिले त अब हाम्रो खाना खुवाइसक्यो, अब लास्ट स्टेजमा पुगिसकेका छौँ हामी होइन।
हजुर हजुर
त्यो भएको भएर तपाईँको यहाँबाट जस्तो यहाँबाट पनि यो बिचमा ग्याप सानो भएको भएर हामीले यहाँ घेरा राखेका छैनौँ, यहाँसम्म लास्ट घेरा राख्यौँ।
हजुर यहाँबाट उहाँको एकचोटि है त?
यहाँबाट फेरि तपाईँको यहाँबाट सुरु हुन्छ हाम्रो। यहाँ चन्द्र सर हाम्रो यहाँको सामुदायिकको सर हुनुहुन्छ, उहाँले चाहिँ यहाँको ह्यान्डलिङ गरिराख्नु भएको छ, यो लाइनिङको ह्यान्डलिङ उहाँले गरिराख्नु भएको छ होइन।
हजुर हजुर
अनि तपाईँले यसो गरी गएर यो हजुरले यहाँ खिच्न सक्नुहुन्छ, उनीहरू यो लाइनमा बसेको यसरी यो घेरामा उनीहरूलाई आफैलाई ज्ञान छ।
लाइनमा बसेको होइन त घेरामा?
हामीले उनीहरूलाई ट्रेन नै बनाइसक्यौँ, लगभग एउटा जनचेतना पनि भइसक्यो उनीहरूलाई।
नाम के होला हजुरको?
नाम भनिदिनुहोस्, कमल के पुरा नाम भनिदिनु न, कमल छेत्री।
ए ल ठिक छ ठिक छ ठिक छ।
यसरी तपाईँको हामी यसरी लाइनिङ लान्छौँ।
सर, म त नरसिंहवाडी रोल्पाको अस्ति नै दिइसकेको छु है, नरसिंहवाडी रोल्पा जिल्लाको।
खाना खुवाएको चित्त बुझिएको छ कि छैन? के छ?
नै राम्रो छ।
खाना खुवाएको चित्त बुझिएको छ?
के गर्ने फेरि खाना र अब औ नाम्रो डोको पनि नाम्रो हिँड्छ अनि खाना खान्छ।
के गर्नुहुन्थ्यो तपाईँले काठमाडौँमा? ए हजुर हजुर
ज्याला मजदुरी गर्नुहुन्छ?
ज्याला मजदुरी काठमाडौँ जो काठमाडौँ आएँ आफू देख्छु राजधानी कसरी हान्छ भनेर पाउने कि हाम्रो नेपालमा।
सबै घेरामा होइन त?
यसरी तपाईँको यो पुनः 3-3 मिटरको घेरामा राखेर तपाईँको यहाँबाट बल्ल हामीले त्यहाँबाट आएको मान्छेलाई इन्ट्रान्स गराएर घुमाएर यो राउन्ड घुमाएर फेरि तपाईँको यहाँबाट हामी हाम्रो खाना खुवाउने हलमा चाहिँ इन्ट्रान्स गर्छौँ हामीले।
ल ठिक छ ठिक छ। यहाँबाट नि त?
यहाँबाट हामी हलमा, अब तपाईँले यसैलाई जोडेर पुरै हलमा जानु। यहाँ आएर हामीले चाहिँ यहाँदेखि यसरी यहाँ लिएर पुर्याउँछौँ। यसपछि पनि हामीले तपाईँको भित्र अनि बल्ल व्यवस्थित गरेर राख्छौँ तपाईँको।
हजुर हजुर, ठिक छ।
सरकारले 3 फिट भनिरहेछ, हामी चाहिँ 4 फिट कायम गर्नुहोस्। यहाँहरूले कहिले पनि 4 फिटभन्दा बढी डिस्टेन्स कायम गर्नुहोस्। त्यो डिस्टेन्स चाहे घरमा होस्, चाहे बाटोमा हिँड्दा होस्, चाहे खाना
अरू पठाइदेऊ न।
सातजना, सातजना।
खाँदाखेरि होस्, चाहे तपाईँ आफ्नै घरमा डिस्टेन्स मेन्टेन गरेर बस्नुहोस्।
कतिजना छ पठाउनु?
त्यसले गर्दा
दर्शकबिनहरू, यसरी दैनिक रूपमा करिब 400 जना व्यक्तिहरूलाई यहाँबाट खाना खुवाइराख्नु भएको छ। जस्तै हिजो हामी रिपोर्टिङ गर्दै जाने क्रममा जुन कलङ्की 14 नम्बर वडाका वडा अध्यक्षले भन्नुभएको थियो, हामीहरूले उहाँ त्यहाँ मेस खोलेका छौँ भनेर भन्नुभएको थियो। तर आज हामीहरू यहाँ आएर बुझ्दाखेरि चाहिँ जुन वडाबाट केही पनि यहाँ भूमिका रहेनछ भनेर यहाँ हामीलाई बताइसक्नु भएको छ। यस विषयमा हामीहरू फेरि वडा अध्यक्षसँग जवाफ लिनका लागि जानेछौँ।
कतिजना छ अरू? एकजना पठाइदियो, एकजना।
साबुन पानीले 20 सेकेन्ड चाहिँ हामीले लगातार 20 सेकेन्डसम्म
भयो, रोक्दै एकछिन रोक्दै, रोक्दै, एकजना आउँदैन।
ल तपाईँलाई छ नि एउटा सानो तपाईँलाई दिन्छ है। उहाँ दिदीहरू रासन लिन आउनु भएको, ए बहिनी आमा छोरी होइन।
हजुर हजुर,
अब उहाँहरूले रासन लिन आउँदाखेरि रासन अहिले बाँडेको छैन, भोकलाई के हेर्नु खाना खानु दिदी हामीले हेर्नु। अनि उहाँले के भन्दा 14वटा खुवाएको होइन, ओ यहाँ लाउनु लाउनु तपाईँहरूले दिनु।
कहाँ
यदि तपाईँले मुखमा, नाकमा र आँखामा तपाईँले आफ्नो हात नधोएको हात लाउनुभयो भने त्यो हातले यहाँहरूमा सङ्क्रमित हुन सक्ने सम्भावना हुन्छ। कुनै सङ्क्रमित व्यक्तिले छोएको ठाउँमा यहाँहरूले
हाम्रो दिदीहरू रासन लिन आउनु भएको यहाँ बोलाएको वडाको सदस्यले होइन, रासनलाई बोला रातको लागि।
वडा सदस्यले चाहिँ रासन रात लिनका लागि बोलाएको बोल्नुहुन्छ होला नि त?
दिदी रात लिन आउनु भयो होइन तपाईँ अघि? ल अब उहाँ
रात लिन हजुरको नाम पाउनु सुरुमा, हजुरको नाम के होला?
हजुर, मेरो सरू मङ्गराज।
तपाईँ चाहिँ रात लिन भनेर वडा कार्यालयमा आउनुभएको थियो,
हजुर,
यहाँ पठाऊ, वडाले यहाँ पठाऊ,
अनि के भन्यो वडाले?
होइन, म चाहिँ यहाँबाट अस्ति आएको होइन, 15 दिन अगाडि आएको। त्यहाँ आउँदाखेरि यहाँ अब अहिले दिँदैन, यो उहरूलाई मात्रै दिने हो भनेर भने क्या, के अरे सुकुम्बासीहरूलाई मात्रै दिने भनेको, भरियालाई र सुकुम्बासी।
खानु खानु नानी, पानी पानी खानु, मिठो मानेर खाऊ है।
हजुर चाहिँ यहाँ मजदुर गर्नुहुन्थ्यो काठमाडौँमा कि कसो हो?
हजुर,
हजुर चाहिँ के गर्नुहुन्थ्यो काठमाडौँमा?
म पुस्तकारी बेच्छु, पुस्तकारी बेच्छु म चाहिँ।
ए हजुर हजुर, अँ। अहिले चाहिँ त्यहाँनिर मन्दिरमा जानुहोस् भनेर पठाइदियो होइन त?
होइन, यहाँ भाइहरूसँग यहीँ आएको, यो वडाको भाइलाई भेट्न भनेर आएको, म चाहिँ गाविसको भाइलाई भेट्न आएको। अनि यहाँ भाइहरूले यहीँ आउनु न आज भन्नुभयो र अनि आएको।
जस्तै तपाईँले चाहिँ रात पाउनु भएको थिएन, त्यही भएर भोको पेट भएर खानाका लागि यहाँसम्म आउनुभएको होइन त?
छैन छैन,
हामीले रिक्वेस्ट गरेर दिदीलाई फेरि है, फेरि होइन।
भनौँ न होइन?
अब त्यही भन्नु पऱ्यो नि, अब के गर्नु।
त्यही त नि। ल ठिक छ ठिक छ। ल के भन्नुहुन्छ तपाईँले यस विषयमा चाहिँ?
म के भन्छु भने त कसैलाई भोको नहोस्, वा रात दिने भए राम्रोसँग दिनुहोस् होइन। अब रातको नाममा चाहिँ मान्छेलाई त त्यो त त्रास नहोस् कि,
हो,
त्यही भएर हाम्रो मैले रातको नाममा त्रास नहोस्, दिनुहोस् होइन। हामी जति पनि वडा, हाम्रो 14 वडावासीहरू, हाम्रो दिदीबहिनीहरू, अन्य नेपालका अधिराज्यभरका जो भए पनि प्लिज तपाईँलाई भोक लागेको छ भने हामीले दिएको समयमा 10 देखि 12 बजे बिहान, बेलुका 5 देखि 7 बजीसम्म आउनुहोस्, हामी तयार छौँ। हामीले हाम्रो कामै सेवा गर्नु हो।
एकदम तपाईँले यो सराहनीय काम गर्नुभएको छ, एउटा भगवान् स्वरूप काम गर्नुभएको छ तपाईँले।
हामी कुलेश्वर महादेवको अगाडि नै हुनुहुन्छ, हामी माथि नै हुनुहुन्छ, त्यही हो।
पक्कै पनि एकदम माथि पनि अगाडि नै हुनुहुन्छ होइन, त्यही भएर भगवान्कै काम गर्नुभएको छ। तपाईँलाई महादेवले सधैँभरि राम्रो गर्दै जानुहुँदैछ भन्ने पनि हामी एकदम छौँ है।
ल ल हस् हस्।
त्यसको लागि चाहिँ अब थोरै मेसतिर गएर एकचोटि हेर्नु पऱ्यो।
मेस यता माथि आउनु, ल आउनु आउनु आउनु।
माथि हो मेस, दैनिक 300 देखि 400सम्म खुवाउनुहुन्छ होइन त?
अनि बिहान 200, बेलुका 200, कहिले 250 बढ्छ।
अझै त्योभन्दा बढी बढ्न पनि सक्छ।
अस्ति बढाएको थियो 250, 300 पुगेको थियो होइन। ओ खिच्नु भएछ उहाँले। अब माथिको बेसी
थोरै खासै बोल्नु
खाइरहनु भएको छ, छोडी खाइरहेको छ।
खाइराख्नु भएको छ कि सर? अहिले पछि खिचौँ ल।
फेरि ह्युम्यानिटी अफ माथि मेस,
मेसमा आउनु, मेसमा उहाँले खाएपछि खिच्ने कि सर? त्यहाँ खाँदै हुनुहुन्छ।
अलिक डिस्टेन्स मेन्टेन गरेर बसिदिनु होला है। स्वयंसेवक साथीहरू पनि
कतिजना हुनुहुन्छ मेसमा पकाउने चाहिँ?
मेसमा हामी ग्रुपै छ, ग्रुपै छ।
सेनिटाइजर सहित आउनुहोस्
गरिदिनु होला, यहाँहरूलाई मेरो अनुरोध छ।
ए सेनिटाइजर होइन त सुरुमा
यो गर्नु पऱ्यो।
थोरै ल्याउनु त।
यहाँ बिना पन्जा हामीले नछिराउने भनेको छ कि यहाँ बिग्रियो भने सबै बिग्रिन्छ।
हो, ठिक छ, ठिक छ, ठिक छ, एकदम राम्रो। हो,
ल आउनुहोस् तपाईँहरू। यो हाम्रो सबै हाम्रो समुदायको दिदीबहिनीहरू सबै सेवा नै हो।
सबै उहाँ सेवाकै लागि हुनुहुन्छ है
सबै यो कोही उसमा छैन तपाईँको, जति छौँ हामी सब
हाम्रो उहाँ चाहिँ उहाँ हाम्रो सचिवज्यू
स्वयंसेवा होइन त यो?
सबै स्वयंसेवक मात्रै हो तपाईँको, यहाँ अरू कोही पनि छैन तपाईँको।
ल उहाँ हाम्रो सचिवज्यू होइन, आज उहाँ कन्टिन्युटी लाग्नु भएको छ।
बिचरा। हजुर नमस्ते।
उहाँ चाहिँ बिहानदेखि बेलुका उहाँ ड्युटी नै पका पकाइ।
पकाएको पकाइ गर्नुपर्छ है।
कहाँ बस्नुहुन्छ यहाँ चाहिँ, कहाँबाट आउनुभयो?
हाम्रो सानो यहीँको सचिव हो,
यहाँ बलपुर यहीँको हो, सामुदायिककै हो।
ए परिचय पाऊँ न उहाँको तपाईँ।
सामुदायिक सेवा केन्द्रको सचिव सजना नकर्मी
मेरो नाम सजना नकर्मी हो।
निकाल्नुपर्छ।
घर चाहिँ कहाँ होला?
घर ए बलपुर सानो।
ए हजुर,
जस निरन्तर यस्तो अप्ठ्यारो परेको बेलामा सङ्कट परेर सहयोग गर्नुभएको छ है, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर, खुसी लागिरहेछ। झन्डै बिहान 200 जान्छौँ, बेलुका 200 जान्छौँ, खाना खाइरहनु भएको छ।
महादेवको मन्दिरमा बस्नु भएको छ। महादेवले सधैँभर तपाईँलाई एकदम रक्षा गर्नुहुनेछ। यो एकदम हामीहरू
धन्यवाद, यहाँलाई पनि धन्यवाद, यहाँले पनि दुःख गर्नुभएको छ।
ल यहाँको उदाहरणीय कार्यको लागि धन्यवाद दिँदै अब हामी अरू ठाउँ पनि गर्छौँ है त, भिजिट गर्छौँ ल।
हस्, thank you. हस्, बाई।
हाम्रो डोनरहरूले पठाइदिने यस्तै हो होइन। यहाँ हामी चाहिँ एक दिन जान्छु कालीमाटी बजारबाट, हामीलाई त्यो जस्तै कालीमाटी फलफुल बजारबाट सामानहरू पठाउँछ, हामी यस्तो स्टक गरेर हुन्छ।
यो कालीमाटी बजारले चाहिँ तपाईँलाई सहयोग गरेको
तरकारी बजार, फलफुल बजार होइन, हामीलाई
आजबाट त कालीमाटी पनि बन्द भयो सर, सायद हुँदै गएको छ, गाह्रो त हुँदैन है यो।
होइन, हामीलाई जहाँबाट पनि महादेवले जुराउनुहुन्छ, हामी गर्न सक्छौँ, हामीलाई त्यस्तो छैन।
छैन छैन। कुलेश्वर महादेवले सबैलाई रक्षा गर्ने हो होइन।
जहाँसम्म जतिसम्म लाग्छ
कतै न कतैबाट सहयोग आउँछ भन्ने ढुक्क
आउँछ आउँछ।
आउँछ आउँछ, हामी ढुक्क छौँ त्यसमा
हुनुहुन्छ।
एउटा हुन्छ हेल्पिङ ह्यान्ड नेभर इन्डेड।
हामी ढुक्क छौँ।
ल, राम्रो कामको लागि कसरी
हामीलाई कुनै पनि तपाईँको छ नि,
सम्पूर्ण टोलवासीको चाहिँ पूर्ण सहयोग छ।
हामीलाई चाहिने भनेको स्थानीय यहाँ भएको टोलवासीको सबैको सहयोग हो होइन। एउटा त्यो सहयोग हामी सबैमा छँदै नै छ, फेरि हामी आफै पनि तयार छौँ
अहिलेको एउटा उखान छ नि, आत्मा रक्षतम धर्म रक्षत भन्छ नि, मान्छेको आत्मालाई रक्षा गर्ने हो, उसले खाएपछि आत्माले स्याबास दिने हो, त्यसले पनि धर्म पनि हुन्छ, समाज पनि राम्रो हुन्छ।
जस तपाईँहरूको उदाहरणीय कार्य अरूले पनि होइन जानोस्, बुझोस्, सिकोस् है।
होइन। जति जति लकडाउन होस् न तपाईँको, हामी सकेसम्म
होइन, म तपाईँहरू सबै यो टिभी मार्फत तपाईँहरू मार्फत के भन्न चाहन्छु भने, आदरणीय दाजुहरू, समाजसेवीहरू, तपाईँहरू नडराउनुहोस्। तपाईँले चामल दिनु, यस्तो दिनु, खाना पकाएर खुवाउनुहोस्, कमसेकम तातो भात पेटमा जान्छ होइन। त्यो भएर चाहिँ सबै उपत्यका सामुदायिकहरूको होइन र सम्पूर्ण हाम्रो टोल वडा वडाहरूमा पनि यसरी गरेर खुवाइदिएको खण्डमा एउटा के हुन्छ भन्दाखेरि हुन सक्ने क्राइम र रोगबाट हामी बच्न सकिन्छ,
हामीले त लाइभ बनाएर खुवाएको छौँ नि,
एउटा क्राइमबाट रोक्ने भयो, अर्को कुरा रोगले भन्दा पनि भोकले चाहिँ मान्छे नमरोस् भन्ने।
हामी रोक्न बच्छौँ। भोक रोगले भोक आउँछ, भोकले पनि त्यही भएर चाहिँ नि त्यो चाहिँ हामी अनुरोध गर्छौँ, कुलेश्वर सामुदायिकको विशेष अनुरोध है।
दुइटै चिज
अझ बढी त के भने अब भोकै भयो भने मान्छेहरूले अलिकति आपराधिक क्रियाकलापमा संलग्न हुन्छ भन्ने चिन्ता पनि भयो होइन
हो।
भोकको पेट र नाङ्गो जो होइन सबै लाग्ने त्यही हो।
एउटा, त्यो पनि कम हुने भयो।
त्यही भएर चाहिँ हामी सम्पूर्ण नेपालभरिका सबैलाई के भने नि, तपाईँहरू पनि लाग्नुहोस्, केही छैन, त्यो डर केही छैन, रोग सर्ने नसर्नेसँग होइन, हामी सेफ्टी पिनमा बसौँ, केही फरक परेन।
पक्कै पनि एकदम।